डेंगु लामखुट्टेको टोकाइबाट सर्ने घातक रोग हो। एडिस जातिका इजिप्टाई अल्बोपिक्टस पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोग लागेमा ज्वरो आउने, आँखा रातो हुने र दुख्ने, टाउको, पेट जोड्ने र मांसपेशी दुख्ने, आलस्य हुने जस्ता सुरुवाती लक्षण देखिन्छन्। डेंगु लाग्दा रगतमा पानीको मात्रा कम भई रक्तचाप कम हुन्छ। लगातार 81 उच्च ज्वरो आइरहे त्यो डेंगुको लक्षण हो। सामान्य अवस्थामा सफाइमा विशेष ध्यान दिँदा दिँदै सर्ने डेंगुको संक्रमण अहिले 42 जिल्लामा पुष्टि भइसकेको छ। तत्काल उच्च सतर्कता नअपनाए यसले थप महामारीको रूप लिने आशंका बढ्दै गएको छ। यो घातक संक्रमणबाट बच्न घर वरिपरि फोहोर हुन नदिने, पानी जम्ने गमला, फुलदानी, खाली बट्टा लगायतका भाँडा घर आँगनमा नराख्ने, आफू बसेको वरिपरि पानी जमेर फोहोर हुन नदिन चिकित्सकहरूको सुझाव छ। किनकि डेंगुको संक्रमणबाट बच्नु भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो। तर पनि डेंगुको प्रकोप अहिले असाधारण तरिकाले बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले नियन्त्रणका लागि आम नागरिकलाई सचेत रहन आग्रह गरेको छ।
अहिले नेपालको कुनै पनि कुनामा यो चाहिँ एडिस जातको लामखुट्टेले यो रोग सार्छ र डेंगी सार्ने लामखुट्टे काठमाडौँदेखि लिएर मेचीदेखि महाकालीसम्म छ। डेंगी रोक्नको लागि हामीहरू सबै सचेत हुनुपर्छ। घर वरिपरि कसैले पनि पानी जमाउनु भएन। घरभित्र राख्ने पानीहरू छोपेर राख्नु पर्यो। छतमा पानी, हाम्रो ट्याङ्कीमा पानी राखेका छौँ, बट्टाले छोपिदिनु पर्यो। यदि छोपेको छ भने त्यही छतको ट्याङ्कीमा लामखुट्टे फैलिन्छ। त्यसैले 20-50वटा घरलाई पुग्ने लामखुट्टे त्यहीँ उत्पादन हुन्छ। त्यसकारण पानी हामीलाई चाहिने पानी छोपेर राख्ने।
मन्त्रालयका अनुसार विगत 40-45 दिनको अवधिमा 1600 जना बिरामीमा यसको संक्रमण पाइएको छ। धरान, डोटी र चितवनमा डेंगुकै कारण 3 जनाले ज्यान गुमाएका छन्। गत जेठमा धरानबाट सुरु भएको डेंगुका कारण अहिले अधिकांश जिल्ला उच्च जोखिममा रहेको चिकित्सकहरूले बताएका छन्।
डेङ्गुको बारेमा धेरैले धेरैपल्ट सुनिसकेको केस हो र सबैलाई थाहा छ कि पानी जम्न दिनु हुँदैन। त्यसको लागि चाहिँ अब हामी आफै जागरुक हुनुपर्छ। हामीले नै आफ्नो नागरिक स्तरबाट चाहिँ अघि बढ्नुपर्छ। ठाउँ ठाउँमा हाम्रो क्लबहरू छ होइन, वडा वडामा क्लब छ, उहाँहरू सबैलाई चाहिँ यो बारेमा तालिम दिएर के कसरी चाहिँ डेङ्गु फैलाउने लामखुट्टे रहन सक्छ, कहाँ रमाउँछ, कसरी चाहिँ फैलिन सक्छ भन्ने कुरा जानकारी दिएर घर घरमा नै हामी भित्रैबाट लाग्यो भने मात्र अनि यो नियन्त्रण गर्न धेरै सजिलो हुन्छ।
यसका साथै सरकारले भने डेंगु नियन्त्रणका लागि पूर्व तयारी थालेको जनाउँदै डेंगु संक्रमितको निशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ।
यो डेङ्गुको समस्या ठुलो हुन सक्छ भनेर हामी यो पछाडि सालमा तपाईँको 75-76मा पनि यसको कन्ट्रोलको लागि चाहिँ तिनै तहको सरकारमा चाहिँ बजेट जानुपर्छ भन्ने प्रस्ताव पनि गरेको थिएँ र नेपाल सरकारले अहिले पनि एबाउट 80 लाख रुपियाँ पर प्रदेश र 10 लाख रुपियाँ प्रत्येक गाउँपालिकामा हामी विनियोजित गरे कि यो कार्यक्रमहरू, किनभने यसमा जनचेतनाको कार्यक्रम प्रमुख रूपले गर्नुपर्छ।
तथ्याङ्क अनुसार 2071 साल यता नेपालमा 9947 जनामा डेंगुको संक्रमण फेला परेको छ। सबैभन्दा बढी प्रदेश 1मा यसको संक्रमण देखिएको छ भने कर्णाली प्रदेशमा यसको प्रकोप कम देखिएको हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो दशकमा विश्वभरि नै डेंगु असाधारण रूपमा फैलिएको छ। विश्वमा वर्षेनी 39 करोड मानिसमा डेंगुको संक्रमण हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ, जसमा नेपाल जस्ता विकास उन्मुख तथा अल्प विकसित मुलुक बढी जोखिममा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।